अझ यस सांस्कृतिक कार्यक्रमका अध्यक्षज्यू साथै प्रमुख अतिथिज्यू, केन्द्रीय सदस्यज्यूहरू लगायत उपस्थित प्रान्तीय सभा, जिल्ला सभाबाट पाल्नुभएका मेरा कार्यकर्ता भाइ बहिनीहरू लगायत सम्पूर्णमा म जय मङ्गोलको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। म 2063 सालमा मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर सदस्य भएँ। 64 सालमा दल दर्ता भइसकेपछि त्यतिखेर म जिल्लामा आफ्नो एक भोट भने पनि मङ्गोलमा नै राख्छु भनेर म उठ्यो पनि। त्यतिखेरको समय भनेको एउटा प्रस्तावक र समर्थन नपाएर जिल्लामा खोजी खोजी हिँड्नुपर्ने बेला थियो र प्रचार प्रसारमा जाँदाखेरि अब कहाँबाट यस्तो बिउ जिल्लामा पस्न आयो, मेन लामा तामाङ आयो भनेदेखि यसलाई बाँकी राख्नुहुन्न भन्ने जस्तो कुरा पनि कतै कतै त्यस्तै नेता कार्यकर्ताहरूले गरेकोले गर्दा म यहाँबाट भोट माग्दै गयो, लाङथुङसम्म पुग्यो, फर्केर आयो आफ्नो जिल्लामा र आफ्नो टोलमा जानलाई सबै साथीहरूले तपाईँ बाहिर ननिस्किनु, तपाईँको आफ्नो ऊ छ, तपाईँलाई राम्रो कुरा छैन यहाँ। यहाँ चाहिँ हिजो बिहान नेपाली काङ्ग्रेसको गाविस अध्यक्ष समेत पद सम्हालेर बसेको मान्छे अहिले चाहिँ मंगोल नेसनल अर्गनाइजेसन भनेर यसरी हिँडेकोले गर्दा तपाईँलाई राम्रो सुझाव छैन, गाउँमा नआउनु भनेर आफ्नो मान्छेहरूले त्यसरी भन्दाखेरि म राम्चे गाविसको राम्चेमा नै म भोट दिने दिनमा मात्रै म तल जानु पाइयो। मेरो कार्यकर्ता पनि कोही पनि थिएन, दुईजना बच्चाहरू लिएर दुई तिनजना साथी लिएर हिँडेको थिएँ। त्यो बेलाको अवस्थाहरू त्यस्तो दुःखहरू सम्झिँदाखेरि कस्तो कस्तो लाग्छ। र अहिले भनेको त्यो अवस्थामा पनि 64 सालको निर्वाचनपछि महामानव डाक्टर गोपाल गुरुङलाई हाम्रो जिल्लाको स्याफ्रुबेसीसम्म उहाँको पाउले टेक्नु भएको छ। म 3 महिनासम्म त्यहाँ कार्यक्रम गर्नका लागि रसुवा जिल्लाको कुना कप्चा सबै ठाउँमा म पुगियो। लास्टमा हाम्रो जिल्लाको तामाङको नेता भन्नेहरूले अब यसले मान्छे धेरै बटुलियो, गोपाल गुरुङ आउने भयो, अब के गर्ने त यहाँ, कसरी बिगार्ने त यहाँ भन्ने चाहिँ यिनीहरूको सरसल्लाह भएछ र हामी रसुवाली होइन, हामी त योल्मोबा हो भनेर यिनीहरूले एउटा बहाना गरेर मेरो त्यतिखेर पहिला नेपाली काङ्ग्रेसमा 10 जना गाविस अध्यक्षहरू जितेको थिए। मेरो साथीहरू त्यहाँ चाहिँ अहिलेको जिल्लाको नेता भन्नेहरू सबै ल तपाईँको चाहिँ कार्यक्रम त हामी सुन्न आउँथ्यौँ, हामीलाई चाहिँ हाम्रो कार्यक्रम जुत्ने भयो, हामी कोही पनि हुन्थेन भनेर यिनीहरू सबै जानुभयो। 200-400 जना त्यहाँको चाहिँ गोदलुङ, गुल्चुङ, दतलाङ, स्याफ्रुबेसी 200-400 जना चाहिँ मान्छे भएछ त्यतिखेर। अनि त्यहाँबाट पछि अहिलेको सहरमा हेर्दाखेरि हिजो बिहान मंगोल सप्ताह सुन्नै नचाहने, मंगोल भनेको नै नरुचाउने, जब मंगोलको सप्ताह उठायो कि अनि त्यहाँबाट यो जिल्लाको सबै हाम्रो तमाङ दाजुभाइ नेताहरू मैले नचिनेको एउटै छ। मलाई आँखा तर्केर हेर्थ्यो, यसले कस्तो भिजन कस्तो के ल्यायो, यसले गर्दा भोलि चाहिँ यो जिल्लामा मंगोल फैलिन्छ भन्ने जस्तो विचार थियो भने त्यो व्यक्तिहरूले अहिले ए हामी मंगोल भन्दाखेरि, हामी पनि मूलवासी भन्दाखेरि मलाई धेरै धेरै खुसी लाग्छ। र त्यतिखेरको समय र अहिलेको समयमा मैले एक म अनपढ व्यक्ति हो, मैले पढ्न सकेको छैन, तैपनि म राजनीतिमा राजनीति भन्ने के हो भन्ने कुरालाई विचार गर्दै हिँड्दै अहिलेको अवस्थामा हिँड्दै गर्दाखेरि अहिलेको अवस्थामा दुईवटा कुरा कस्तो अप्सन आयो मलाई भनेदेखि, फलाना मान्छे त मलाई त कार्यक्रममा जाउँ नै भनेन, यो मान्छेले बोलाउँदै बोलाउँदैन, उसको मान्छेहरू मात्रै लिएर जान्छ, अथवा मङ्गोलमा भनेर हामीलाई लौ मङ्गोलमा आउनु पर्यो हिँड्नु पर्यो पनि भन्दैन भन्ने चाहिँ मान्छे पनि भेट। त्यो मान्छे चाहिँ कस्तो लाग्यो मलाई भनेदेखि त्यो मान्छे हिजो बिहानदेखि मेन लामा तमाङ त 63 सालदेखि नै मङ्गोलको भिजन लिएर पत्र पत्रिका बाँचेर हिँड्ने मान्छे हो नि, उनलाई चाहिँ नि जानुपर्छ भन्नुपर्ने हो र मैले। मङ्गोलको अभियान भनेको त हामी मूलवासी मङ्गोल अहिले त नबुझ्ने मान्छे को होला र? कसैले निन्दै गर्नु पर्दैन, मनभित्रबाटै म मङ्गोल हुँ, मेरो देश मङ्गोल हो, म मूलवासी हुँ, म मङ्गोल हुँ भन्ने ठान्नु पर्यो। कुनै चाहिँ कस्तो मान्छे आइयो भनेदेखि ल हजुर हामीलाई पनि हामी मङ्गोलमा छु, के अरे हामी मङ्गोल हौँ, तर हामी पार्टी अलग भए पनि अब के गर्नुपर्छ, हामीलाई पनि तान्नु पर्यो, यो तपाईँको कार्यक्रमभित्र मङ्गोलभित्र प्रवेश भएर हामी पनि काम गर्छु भन्ने पनि विभिन्न थरी थरीका मान्छे हुँदो रहेछौँ र अहिले चाहिँ धेरै राम्रो भइरहेको छ। रसुवामा मैले 2-3 साल भयो म पहिला जसरी मैले गाउँ गाउँमा टोल टोलमा कुना काप्चामा प्रचार प्रसार गरेर हिँड्नु सकेको छैन, तर प्रत्येक धुरीमा मैले नपुगेको, मैले पैदल नटेकेको ठाउँ पनि छैन। अहिले चाहिँ मलाई मेरो लामामा पनि ओहो मेन लामा ठिक हुँ, मेन लामा जस्तोले चाहिँ हाम्रो संस्कार संस्कृति घेवा गर्दाखेरि एक दिनमा घेवा सक्नुपर्छ, 2 दिनमा सक्नुपर्छ, यहाँ काटमार गर्नुहुन्न, छ्याङ रक्सी खानुहुन्न भन्नेको त्यो पहिल्यैदेखि उहाँको अडान हो। लामामा पनि हामी मान्छौँ। अनि राजनीतिमा पनि उहाँले चाहिँ उहाँको यो मूलवासी मङ्गोल त उहाँको लागि होइन रहेछ, हामी सबैको लागि रहेछ। अब हामी यस सङ्गठनमा नै अबत्त हुनुपर्छ भन्ने कुरो अरू पार्टीका नेता भन्नेहरूको मुखबाट पनि अबत्त भएर आओस् नआओस् यो शब्द सुनिसकेपछि धेरै खुसी छु। र मेरो भाइ बहिनी या चाहिँ आफ्नो टोलमा गाउँमा एकदमै जुझारु युवा युवती भाइ बहिनीहरू निस्किँदाखेरि मलाई अहिले चाहिँ धेरै धेरै खुसी, जहाँ गए पनि मनमा एकदम खुला, यति मरेरै गए त छ भने पनि ओ अब रसुवामा मङ्गुरको बिउ रोपेको हिजो बिहान मेलामा एकजना थियो भने अहिले त हजारौँ मेन लामा निस्कियो। त्यस कारणले मलाई धेरै खुसी छु। म भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने कुनै पनि कार्यक्रमहरूमा, कुनै पनि सरसल्लाहमा, अब राजनीति सरसल्लाह त कुन ठाउँमा कार्यक्रम कसरी राख्ने, कसरी बोल्ने, के गर्ने भन्ने त तपाईँहरूलाई नै थाहा छ। कुनै ठाउँमा अब मैले दिनुपर्ने सल्लाह अथवा म बुढो मान्छे पुग्दाखेरि अलिकता राम्रो कार्यक्रम हुने त्यस्तो देख्यो भने अहिलेसम्म चाहिँ तपाईँहरूले राखिरहेको छ, काम राम्रो भइरहेको छ। त्यो बेलामा समय समयमा सम्झिनु। मेरो अलि व्यस्त चाहिँ म लामामा लागेर त्यही लामामा मात्रै बढी जस्तो समय दिइरहेको छु मैले भन्न चाहन्छु। र अहिले हाम्रो यस कार्यक्रममा चाहिँ सन्तपुर, इलाम सन्तपुरमा हाम्रो कार्यक्रममा तपाईँ हामीले म यति र उति यो गर्नुपर्छ ऊ गर्नुपर्छ भन्दैनौँ। आफ्नो मनभित्रदेखि नै थोपा थोपा जति नदी बन्छ भने आफूले सकेको सहयोग हामी कार्यकर्ता अथवा हामीले भनेर मान्ने हाम्रो दाजुभाइ अथवा मवाली जसलाई पनि हाम्रो कार्यकर्ताजीहरूले हाम्रो यस्तो यस्तो कार्यक्रम छ, यसमा तपाईँहरूको इच्छा के के छ, कस्तो छ भनेर पनि अझ त्यसरी सल्लाह बाँड्ने र हामी सबैले सहयोग गर्नुपर्छ। यसमा मैले पनि अलिकति थोरै सहयोग गरेको छु। मेरो मनमा अब अलिक बढी सहयोग गरौँ भने पनि मनसँग नभएको कारणले आज म एक दुई हजार थपेर पनि सल्लाह के अरे थापिदिन्छु भन्ने मनमा लागिरहेको छु। 4-5 हजार अझै पनि थापिदिन्छु भन्ने मनमा सोचिरहेको छु। हजुरहरूले पनि यसरी नै सबैले सही सहयोग गरिदिनु होला। त्यो आफ्नो लागि हो, आफ्नो घर बनाएको हो, आफ्नो खुट्टा टेक्ने खोर्किलो बनाएको हो। मलाई जहाँसम्म लाग्छ सम्पत्ति भनेको केही पनि होइन भनौँ भनेदेखि अब बिहान बेलुका खानुपर्छ, हिँड्नुपर्छ, पैसा बिना त हुँदैन पनि। तर मेरो लागि चाहिँ यति जुन जतिसुकै ठुलो महल मलाई चाहिँ मेरो मन कहाँ पुग्यो भनेदेखि ठुलो महलमा त मलाई निन्द्रा राम्रो लाग्दैन। सानो सानो चाहिँ नि भनौँ कि कुना कप्छामा सम्पूर्ण आफ्नो चाहिँ दाजुभाइ इष्टमित्र धार्मिक प्रेमीहरूको एउटा अभ्यास गरेर जाँदाखेरि पनि यो चाहिँ अरूलाई दुख्यो भनेदेखि त्यो दुखाइ मलाई पनि दुखाइ एउटै हो भन्ने सोच। जस्तै बुद्ध धर्ममा तीनवटा चाहिँ उपदेशहरू, साना उपदेशहरू छन्। त्यो उपदेश मैले अलिकति लम्बियो। एउटा झिबु तबु सेम्के, एउटा न्याम्बु तबु सेम्के अनि घ्याल्बु तबु सेम्के भन्ने तिनवटा शब्द छन्। ती भनेको के हो भनेदेखि घ्याल्बु तबु सेम्के भन्ने मनोविचारले चाहिँ के भन्छ भनेदेखि पहिला म पढ्नु पाओस् या म जान्ने होस् अनि म धनी होस् अनिखेरि मात्रै अरूलाई हेरौँला भन्ने विचार हुन्छ। भने न्याम्बु तबु सेम्के भन्ने चाहिँ त्यसले चाहिँ महासागरमा पारी तार्दाखेरि डुङ्गामा आफू अर्का एकैचोटि पारी तारन्तार हुन्छ भने आफूले खानु पाए अरूले खानु पाओस्, आफूले लाउनु पाए अरूले नि, आफूले जानेको कुरो अरूले नि सिकोस्, अर्को पनि जान्ने होस् भन्ने विचार हो। अनि जिबु तबु सेम्के भन्ने चाहिँ गोठामा बस्ने, उदाहरणको लागि गोठामा बस्ने गोठालाले दिनभरि भिरमा जाला अनि चाहिँ बाघ भालुले चाहिँ चिथर्ला मर्ला भनेर दिनभरि गोठालो गरेर पनि बेलुका आफ्नो गोठमा थलो किलोमा राखेर अनिखेरि उसको पेट नभरिकन एक छम्प ढिँडो पनि पकाएर खाँदैनौँ। आफूलाई होस् नहोस् अरूको चित्त बुझाउनु पाए यो राम्रो हुन्छ भन्ने विचारलाई भनिन्छ। अनि हामीले जति पनि कुरा बुद्ध धर्ममा बुद्धको जस्तो ज्ञान हामीमा मूर्ख पनि हुँदैनौँ, मूर्ख गर्नु नि हुन्न। सम्पूर्ण प्राणी देखेर हामी करुणा मैत्री भाव मुदित उपेक्षा नै लिनुपर्छ। र समय हो, समयले गर्दा हिजो बिहान मैले पनि एक समयको जोसमा चाहिँ मलाई कस्तो आयो भनेदेखि डाक्टर गोपाल गुरुङज्यूलाई मैले पढेलेखा त छैन, म घरै त्यागिदिन्छु, कुन कुन जिल्लामा कुन कुन ठाउँमा मैले के गर्नु पर्यो, कहाँ कहाँ जानु पर्यो मलाई सिकाइदिनुहोस् हजुर। मङ्गोल अलिकता अलिक छिटो छिटो के गर्दा हुन्छ, अगाडि बढाउनु सक्छ कि भनेको त त्यसरी होइन, यो समय हुन्छ, तपाईँ नअत्तिनुहोस्, आफ्नो ठाउँमा धैर्य गरेर बस्नु। जुनसुकै चिज एकैचोटि उम्रिएर एकैचोटि ठुलो भएर फल दिने हुँदैन, समय हुन्छ, समय पर्खनुपर्छ लामा भन्नुहुन्थ्यो। अब हाम्रो समय बिस्तारै बिस्तारै दिन प्रतिदिन आउँदैछ। अब हामीले जसो हामी त एउटा हजुरहरूलाई यो है हाम्रो चाहिँ भनेर शास्त्र संस्कृति हाम्रो राजनीति भनेर देखाउने मात्रै हो, हामीले गर्नु सक्ने केही पनि छैन। तर यो फल चाहिँ तपाईँहरूलाई नै पाउने हो, छोरा नातिले नै पाउने हो। या हाम्रो लडाइँ पनि हाम्रो भावी सन्तानलाई हाँस्ने खेल्ने बनाउने अस्तित्वको लडाइँ हो, गुमेको भूमिलाई फिर्ता गर्ने लडाइँ हो। भनेदेखि मैले जानी नजानी मेरो अलिक समय 2000 सप्ताह अलिक बढी कुरा गर्यो। मैले यो भाषण गर्नु त म त आउँदैन र अब म 2 सप्ताह मेरो यहीँ अन्त गर्न चाहन्छु। सम्पूर्णमा जय मङ्गोल।